हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक Shishir Roka Chhetri. Okay, all right. बिहानी पख एकदमै मर्निङ फ्रेस टाइममा हामी नयाँ सेट लिएर उपस्थित भइसकेको छौँ। सो एकदमै महत्त्वपूर्ण सेट आज हामी फेरि अभ्यास गर्नेछौँ। विशेष गरी वनरक्षकको तयारी गर्दै गर्नुहुने साथीहरू, फरेस्टरको तयारी गर्दै गर्नुहुने साथीहरूका लागि चाहिँ प्रश्नहरू चाहिँ निकै महत्त्वपूर्ण रहेको छन्। र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र मध्य प्रदेशमा चाहिँ अधिकांश विद्यार्थीहरू, मध्य प्रदेशको नतिजा आइसकेको छ। अधिकांश विद्यार्थीहरू करिब 52 सिटहरूमध्ये करिब करिब 32 जना आसपास चाहिँ पास हुनुभएको छ। एकदमै चाहिँ हार्दिक बधाई छ तपाईँहरूलाई है, निकै खुसी लागेको छ। म्याक्सिमम् विद्यार्थीहरू चाहिँ सिफारिस हुनुभएको छ। सो ओके, अब अल राइट, अब ढिला नगरिकन आज हामी चाहिँ नयाँ सेटतर्फ हामी प्र्याक्टिस गर्नेछौँ। सो अब तपाईँहरूको आजबाट चाहिँ, आज सन्डेबाट चाहिँ तपाईँहरूको कर्णाली प्रदेश विशेष तपाईँहरू आवश्यक परेको अन्य प्रदेशको चाहिँ क्लास सुरु हुँदैछ। सो दिएको नम्बरमा वाट्सएपमा जोइन गरेर तपाईँले चाहिँ आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। विशेष गरी अब वनरक्षकको भ्याकेन्सी कर्णाली प्रदेश पहिलो हो जो चाहिँ भ्याकेन्सी खुलाउँदैछ। त्यसको लागि चाहिँ दिएको नम्बरमा जोइन गरेर आजैबाट चाहिँ आफ्नो तयारीलाई अब्बल गराउन सक्नुहुनेछ। ओके, पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको कुल भूभागको कति प्रतिशत सिमसार क्षेत्रले ओगटेको छ? है, नेपालको कुल भूभागको चाहिँ यो सिमसार क्षेत्र, सिमसार भनेको चाहिँ सिम भनेको चाहिँ पानी, सिम भनेको चाहिँ पानी हो अथवा जल हो है। सिम भनेको पानी अथवा जल, सार भनेको चाहिँ के हो त? सार भनेको जमिन हो। त्यही भएर सिमसार भनेको भने के हो त? सिमसार भनेको दलदले क्षेत्र है। यो दलदले क्षेत्र भनेर सम्झिनु, पानी र जमिन मिलेर बसेको दलदले क्षेत्रलाई हामी सिमसार भन्छौँ। अङ्ग्रेजीमा यसलाई चाहिँ वेटल्यान्ड भन्छौँ। वेट भनेको भिजेको, ल्यान्ड भनेको जमिन, भिजेको ठाउँलाई चाहिँ हामीले वेटल्यान्ड भन्छौँ। अब यो चाहिँ नेपालको कति पर्सेन्ट भूभाग ओगटेको छ त? क 3%, ख 5%, ग 7%, घ 9% है। कति पर्सेन्ट चाहिँ सिमसार क्षेत्रले ओगटेको छ भन्यो भने सही उत्तर के हो त? नेपालको कुल चाहिँ जमिनको 5% चाहिँ सिमसार क्षेत्रले ओगटेको छ है। प्रतिशतको हिसाबले 5% ओगटेको भए तापनि नेपालको कति पर्सेन्ट जनसङ्ख्या चाहिँ यसमा निर्भर छ भनेर सोध्न सक्छ, आश्रित छ त है। नेपालको जनसङ्ख्यामध्ये है यो जनसङ्ख्या कति निर्भर छ भनेर सोध्न सक्छ। कति प्रतिशत मानिसहरू निर्भर छ त यसमा भन्यो भने कति पर्सेन्ट छ त? करिब करिब 11% मानिस अहिले पनि सिमसार क्षेत्रमा निर्भर छ। सिमसार क्षेत्र के को महत्त्व छ भन्यो भने महत्त्व के को छ यो सिमसार क्षेत्रको प्रमुख महत्त्व भन्यो भने प्रमुख महत्त्व भनेको चाहिँ एकदमै चाहिँ पन्छी संरक्षणको लागि है, पन्छी संरक्षण गर्नको लागि विशेष गरी बर्डहरूको लागि चाहिँ निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। बर्ड चराचुरुङ्गीहरूको वासस्थान संरक्षणको हिसाबले, जडीबुटीको हिसाबले, त्यो हिसाबले निकै महत्त्वपूर्ण मान्ने गरिन्छ भन्ने चाहिँ सम्झिनु होला है। नेपालका 10वटा दलदले क्षेत्र चाहिँ रामसारमा सूचीकृत भएका छन्। 10वटा सिमसार क्षेत्र के छन् त? सिमसार रामसारमा सूचीकृत, रामसार सन्धिमा चाहिँ सूचीकृत भएका छन्, रामसारमा चाहिँ सूचीकृत भएका छन् भन्ने चाहिँ सम्झिनु होला है। पहिलो कुन हो त? पहिलो कुन हो? पहिलो कोशी टापु वन्यजन्तु है। पहिलो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण अथवा कोशी टापु क्षेत्र भनेर सम्झिनु पर्यो है। 1987 डिसेम्बर 17 तारिक है, डिसेम्बर 17मा कोशी टापु भयो भने चाहिँ सम्झिनु पर्यो है। अन्तिम कुन हो? पोखराका 9वटा तालहरू है। त्यही भएर नेपालमा चाहिँ सिमसार दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने हामीले प्रत्येक वर्षको फेब्रुअरी 2 तारिक, फेब्रुअरी दुईमा चाहिँ हामीले सिमसार दिवस मनाउने गर्दछौँ। यो सिमसारबाट सोधिरहेको छ साथीहरू, ख्याल गर्ने। सिमसार दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने प्रत्येक वर्षको फेब्रुअरी 2 तारिक सिमसार दिवस मनाउने गर्दछौँ। नेपालको पहिलो सिमसार रामसारमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो भने कोशी टापु भनेर सम्झिने। कहिले? 1987 डिसेम्बर 17 तारिक भएको थियो। अन्तिम कुन हो भने पोखराका 9वटा तालहरू है। अन्तिम भनेको दसौँ, टोटल कतिवटा भएका रहेछन् त? 10वटा भएका रहेछन्। अन्तिम भन्यो भने लेक क्लस्टर भन्छ। लेक क्लस्टर भनेको ग्रुप है, क्लस्टर भनेको चाहिँ ग्रुप, तालहरूको समूहलाई भन्छ। पोखराका 9वटा तालहरूको जुन समूह छ यसलाई चाहिँ 2016 फेब्रुअरी 2 तारिक चाहिँ सूचीकृत गरेको भनेर सम्झिनु पर्यो। र नेपालमा सिमसार क्षेत्रको सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबले पनि यो पोखराका 9वटा तालहरू जुन लेक क्लस्टर जुन छ यो पोखरा छ, यो पोखराका 9वटा तालहरू नै सबैभन्दा ठुलो हुन् भन्ने चाहिँ सम्झिने साथीहरू है त। ल, यी कुरालाई चाहिँ बिस्तारै कपीमा नोट डाउन गरेर पढ्नु होला तपाईँहरूले। क्लासको लागि हो भने दिएको नम्बरमा जोइन गरेर आजबाट तपाईँहरूले प्रदेशगत क्लासहरू तपाईँले मजाले पढ्न सक्नुहुनेछ। र प्रश्न नम्बर 2 जाउँ, यस प्रकार रहेको छ।
सिल कुन अवस्थामा प्रयोग गर्नुपर्दछ है? तपाईँले घाटा सरी यो टाँचा, घाटगति, सिल होइन, दरपिटका कुराहरू यी तपाईँलाई परीक्षामा सोधिरहेको छ। त्यही भएर चाहिँ अब सिलबन्दी जुन हुन्छ काठमा प्रयोग गरिने सिल, सिल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै यस्ता गोलिया काठहरूमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ गोलिया काठहरूमा हामीले चाहिँ एउटा ग्याबियन तार जस्तोले बाँध्ने काम गर्छौँ, त्यसैलाई हामीले सिल भन्छौँ। यो चाहिँ धातुले कुदिएको एउटा चाहिँ तार हो भनेर सम्झिनु पर्यो है। यो चाहिँ एउटा धातु हो भनेर सम्झिँदा हुन्छ। ए धातु अथवा लाहा छाप भन्छ होइन, लाहा छाप भनेर सम्झिँदा हुन्छ। अब हेर्नुहोस् त, सिल के को लागि प्रयोग गरिन्छ त भन्यो भने सिल भयो है, तपाईँलाई परीक्षामा सिल, दरपिट, दरपिट र सिल, दरपिट र चाहिँ टाँचा अनिवार्य लगाएको हुनुपर्छ काठहरू ओसार पसार गर्दाखेरि भनेर चाहिँ पढ्नु भएको छ। तिनवटा कुरा चाहिँ हुनैपर्छ। सिल, दरपिट गरेको हुनुपर्छ। दरपिट भनेको चेक जाँच गर्ने काम हो, काठको परिमाण, प्रजाति सबै कुराहरू यकिन गरेको कुराहरू हो दरपिट भनेको। टाँचा भनेको चाहिँ काठमा लगाइएको, गोलिया काठमा लगाइएको छाप हो, छाप लागेको छ कि छैन भन्ने कुराहरू हेर्नु पर्यो, किनभने आधिकारिक जनाउँछ यसले। अब सिल भनेको चाहिँ के का लागि गरिन्छ त? क वन पैदावार ओसार पसार गर्दाखेरि हो कि, ख रुखको कटान गर्दाखेरि हो कि, ग काठ दाउराहरूको घाटगद्दी गर्दाखेरि हो कि, घ माथिका कुनै पनि होइन भनेको छ। सिलबन्दी भनेको सिल गर्ने भनेको चाहिँ के हो त? पक्कै पनि लामो दूरीमा वन पैदावारहरू विशेष गरी चाहिँ गोलिया काठहरू ओसार पसार गर्दाखेरि चाहिँ हामीले चाहिँ एक जिल्लादेखि अर्को जिल्लामा ओसार पसार गर्नु पर्यो भने त्यतिखेर चाहिँ सिल प्रयोग गर्ने गरिन्छ है। कुनै एक जिल्लाबाट, कुनै एक जिल्लादेखि एक जिल्ला अलि लामो दूरीमा है, फेरि एउटै जिल्लाभित्रको चाहिँ केसमा गरिँदैन, एक जिल्लादेखि अर्को जिल्लाको केसमा हो भने मात्रै गर्न आवश्यक देखिन्छ। एक जिल्लादेखि अर्को जिल्ला दूरी लामो भएको खण्डमा है, अर्को जिल्लाको केसमा, एक जिल्लादेखि अर्को जिल्लाको केसमा मात्रै चाहिँ के गर्ने गरिन्छ त? सिल प्रयोग गर्ने गरिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो। ल प्रश्न नम्बर 3 जाउँ। यस प्रकार रहेको छ, हात्तीको रेखदेख गर्ने तिनवटा मुख्य कर्मचारीहरू को को हुन्? कुन कुन कर्मचारीले चाहिँ हात्तीको रेखदेख गर्छन् हेर्नुहोस् त। क माउत, ख गोठालो, ग बहिदार, ख कुचिकार, माउत र सुब्बा, गमा माउत, पछुवा र चारोखाना, घ फणित, माउत र पछुवा भनेको छ। हात्तीको तिनवटा चाहिँ हेरचाह गर्ने पदहरू भनेकै फणित, माउत र पछुवा भनेर सम्झिने। एउटाले चारो बनाउने, अर्कोले चाहिँ हात्तीको नुहाइ धुवाइ गरिदिने, स्याहार सुसार गर्ने, ए अर्कोले हेरचाह गर्ने, यी कुराहरू चाहिँ तिनवटा चाहिँ हात्तीका चाहिँ रेखदेख गर्ने कर्मचारीका पदहरू हुन् भनेर चाहिँ सम्झिने है त। प्रश्न नम्बर 4 जाउँ। यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अनुसार मध्यवर्ती उपभोक्ता समूहले आफ्नो कार्ययोजना तयार गर्दा कति प्रतिशत बजेट आय आर्जन तथा सिप विकास कार्यक्रमका लागि छुट्याउन पर्छ? निकै क्वेसन इम्पोर्टेन्ट छ साथीहरू है। यो हामीले मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिकामा चाहिँ यो विशेष गरी चाहिँ सिपमूलक कार्यक्रमका लागि चाहिँ कति पर्सेन्ट चाहिँ छुट्याउने गर्छन् त? कहिलेकाहीँ परीक्षामा यो सोध्न सक्छ। क 10%, ख 20%, ग 30%, घ 40% है। कुरा बुझ्नु होला, हाम्रो यो मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 रहेछ भन्ने सम्झिने, कहिलेकाहीँ यो पनि सोध्न सक्छ। विशेष गरी चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कति छ भनेर सोध्न सक्छ, 2056 रहेछ। यो अनुसार चाहिँ यो मध्यवर्ती जुन मध्यवर्तीका उपभोक्ता समूह छन् यिनीहरूले आफ्नो कार्ययोजना बनाएका हुन्छन् त्यो मध्यवर्ती क्षेत्रको वनको व्यवस्थापन गर्नको लागि। अनि उनीहरूले आम्दानी गरेको कार्ययोजना बमोजिम जति आम्दानी गरेका हुन्छन् त्यो आम्दानीको कति पर्सेन्ट चाहिँ रकम चाहिँ छुट्याउने त यो सिप विकास कार्यक्रमका लागि भनेर सोध्यो भने 10, 20, 30, 40 कति पर्सेन्ट होला भनेर सोध्यो भने यसको सही उत्तर के हो त? एटलिस्ट 20% चाहिँ छुट्याउन पर्छ। कम्तीमा पनि न्यूनतम पनि 20% छुट्याएको हुनुपर्छ उनीहरूले भने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 5 जाउँ। हिरासतमा राखिएको व्यक्तिको हेरचाह के के गर्नुपर्दछ भनेको छ। हिरासतमा राखिएको व्यक्तिको हेरचाहमा चाहिँ हामीले के के गर्नुपर्छ? क बाहिर लैजाने ल्याउने काम गर्ने सकिन्छ कि सकिँदैन, ख भेट्न आउने आफन्तसँग भेटघाट गराउने कुराहरू हो कि, ग भाग्न उम्किन रोक्ने हो कि, घ माथिका सबै भनेको छ। अब एउटा हिरासतमा चाहिँ राखिएको व्यक्तिको हेरचाहमा हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ बाहिर लैजाने काम कहिलेकाहीँ मेडिकल चेकअपको लागि हुनसक्छ। हिरासतमा राखिएको व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण कतिपटक गरिन्छ भनेर सोध्छ। यो हिरासतमा राखिएको व्यक्तिको है व्यक्तिको स्वास्थ्य परीक्षण कतिपटक गरिन्छ भनेर सोध्यो भने स्वास्थ्य परीक्षण कतिपटक गरिन्छ त? दुई पटक गर्ने गरिन्छ है, दुई पटक, एउटा राख्नुभन्दा अगाडि अर्को राखिसके पश्चात है। अनि भेट्न आउने आफन्तसँग भेटघाट गर्ने कुराहरू, भाग्नु उम्किन रोक्ने कुराहरू यी सबै गर्नुपर्छ साथीहरू है। सो सबैजना साथीहरू हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला है। तपाईँहरूको चाहिँ महत्त्वपूर्ण प्रश्नहरू विशेष गरी साथीहरूको पोस्टिङदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु होला। फेसबुक पेजको नाम रहेको छ है मिस्टर.शिशिर है। सबै साथीहरू चाहिँ महत्त्वपूर्ण कुराहरू अपडेटको लागि चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला। मिस्टर शिशिर स्ल्यास शिशिर रोका छेत्री हान्नु होला है।
तपाईँले यो नाम सर्च गर्नु होला, यो हाम्रो फेसबुक पेज हो। यसमा तपाईँलाई चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला साथीहरू है, किनभने त्यसमा तपाईँलाई चाहिँ अपडेटेड केही क्वेसनहरू, एउटा क्वेसन अपडेट हुँदा बित्तिकै तपाईँलाई चाहिँ युट्युबभन्दा पनि सामाजिक सञ्जालमा पनि आउने भएको हुनाले चाहिँ हाम्रो चाहिँ यो फेसबुक पेजमा पनि जोडिनु होला। र टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा छ है, टिम शिशिर लोकसेवा टिकटकमा पनि जोडिनु होला। यो हाम्रो टिकटक अकाउन्ट रहेको छ है, किनभने क्वेसनहरू कहिलेकाहीँ मेमोरिजको लागि पनि तपाईँलाई चाहिँ यो क्वेसन यो टिकटकमा पनि जोडिनु होला। र यो मिस्टर शिशिर शिशिर रोकायत छेत्री जुन छ यो फेसबुक पेजमा विशेष गरी यसमा तपाईँहरू चाहिँ जोडिनु होला है। ल प्रश्न नम्बर, यसलाई स्क्रिनसट लिँदा हुन्छ, तपाईँहरूले चाहिँ यो लिएर पछि समय मिलेको बेला यसो सर्च गरेर साथी भएर चाहिँ जोडिनु होला है। ल प्रश्न नम्बर 6मा जाउँ। यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन जडीबुटी प्रजाति अर्बुद अथवा क्यान्सर रोगको औषधि बनाइन्छ है? क्यान्सर निको पार्नको लागि भनेर हामीले धेरै पटक पढिसकेका छौँ र यो परीक्षामा धेरै पटक सोधिसकेको छ साथीहरू, निकै महत्त्वपूर्ण रहेको छ। क्यान्सरको उपचार गर्नको लागि चाहिँ हामीले कुन औषधिको रूपमा चाहिँ कुन चाहिँ जो वनस्पतिलाई प्रयोग गर्छौँ? हर्रो हो कि लौट सल्ला हो कि बर्रो हो कि असुरो हो? दिएको वनस्पति प्रजातिहरूमध्ये क्यान्सर अथवा अर्बुद रोगलाई चाहिँ निको पार्नको लागि प्रयोग गरिने कुन चाहिँ वनस्पति अथवा जडीबुटी हुनसक्छ? पक्कै पनि हामीले पढेका छौँ। यसको सही उत्तर के हो त? लौट सल्लाह हो भनेर सम्झिने है। तपाईँलाई परीक्षामा सोधिरहेको छ साथीहरू यो। यसको वैज्ञानिक नाम सोध्न सक्छ, ट्याक्सस बकाटा भन्छ यसलाई भनेर सम्झिने है। यो ट्याक्सस बकाटा, यही ट्याक्सस बकाटाबाट हामीले के निकाल्छौँ त? ट्याक्सोल भन्ने चाहिँ रासायनिक तत्त्व निकाल्छौँ भन्ने चाहिँ सम्झिने। लौट सल्लाहको कुन भाग प्रयोग गरिन्छ भनेर सोध्छ है। भाग कुन प्रयोग गरिन्छ? पात भाग प्रयोग गरिन्छ। लिफलाई चाहिँ पछि प्रोसेसिङ गरेर चाहिँ बनाइने हो भनेर सम्झिनु पर्यो है। टेन्डी बकाटा भन्ने केमिकल निकाल्ने गरिन्छ यसबाट। टेन्डी बकाटा भन्ने चाहिँ सारक तत्त्व निकालेर चाहिँ प्रयोग गरेर औषधि बनाउने गरिन्छ। विभिन्न यो किमो औषधि, ब्रेस्ट क्यान्सर है, अझ यसमा क्यान्सरमा पनि यो स्तन क्यान्सर जुन जसलाई भएको छ, ब्रेस्ट क्यान्सर विशेष गरी त्यस्तोको चाहिँ निको पार्नको लागि यो जडीबुटी निकै महत्त्वपूर्ण रहेको छ भनेर सम्झिने है। लौट सल्लाहलाई चाहिँ साइटिसको कुन अनुसूचीमा राखेको छ भनेर पनि सोध्छ है। सिआइटिआइइएस साइटिस, साइटिस संस्थाको कुन अनुसूचीमा छ भन्यो भने साइटिसको अनुसूची 2 चाहिँ लौट सल्लाहलाई सूचीकृत गरिएको छ भनेर पनि पढ्ने। यो क्वेसनहरू निकै इम्पोर्टेन्ट छ साथीहरू है त। ल प्रश्न नम्बर 7मा जाउँ। यस प्रकार रहेको छ, संरक्षित क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालमा संरक्षित क्षेत्र जुन छ, संरक्षित क्षेत्रको सङ्ख्या कति पुग्यो अहिले? सङ्ख्या कति पुग्यो? ख्याल गर्नुहोला है, 20बाट 21 पुगिसकेका छौँ। अपडेटेड तपाईँलाई यसपटक कुनै न कुनै संरक्षित क्षेत्रको बारेमा सोध्छ। कर्णाली प्रदेशको साथीहरूलाई विशेष गरी चाहिँ तपाईँहरूलाई अहिले सोध्ने भनेको कर्णालीमा तपाईँहरूलाई चाहिँ कर्णालीको तयारी गर्दै हुनुहुन्छ भने दैनिकी हाम्रो चाहिँ अब सामाजिक सञ्जालहरूमा एड हुनुभएको छ भने तपाईँलाई यसपटक सोध्ने भनेको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्जको सोध्न सक्छ है। छायानाथबाट कुनै क्वेसन सोध्न सक्छ है। अब छायानाथको बारेमा चाहिँ छायानाथको विशेषताहरू, छायानाथको क्षेत्रफल, मध्यवर्ती क्षेत्र, यी कुराहरू सोध्न सक्छ। मैले तपाईँलाई पढाइसकेको छु छायानाथको बारेमा है। छायानाथ स्थापना कहिले हो, राजपत्रमा प्रकाशित, यसको क्षेत्रफल, पाउने वन्यजन्तु कुन भागमा छ, कुन स्थानीय तहमा छ, कुन जिल्लामा छ है, यसको मध्यवर्ती क्षेत्र कस्तो छ, कति क्षेत्रफलमा फैलिएको छ, सबै कुराहरू चाहिँ छायानाथको सोध्न सक्छ। या तपाईँलाई चाहिँ सेफोक्सुन्डोको पनि सोध्न सक्छ है, सेफोक्सुन्डोको पनि सोध्न सक्छ। सो कर्णालीको साथीहरूले यो कुराहरू चाहिँ ख्याल गर्ने अहिलेको संरक्षित क्षेत्र र अहिले हाम्रो कति छ, 21 पुगेको छ। छायानाथ हुँदा बित्तिकै के भयो त हाम्रो निकुञ्जको सङ्ख्या कति छ अहिले? क्षेत्रफल एउटै भए तापनि निकुञ्जको सङ्ख्या कति भएको छ त? निकुञ्ज हाम्रो चाहिँ 13वटा छ भनेर सम्झिने है। संरक्षण क्षेत्र कति छ, कन्जर्भेसन एरिया है, संरक्षण क्षेत्र भन्यो भने कन्जर्भेसन एरिया कति छ त? संरक्षण क्षेत्र हाम्रो कति छ त? 6वटा नै छ। त्यसपछि गएर तपाईँलाई चाहिँ संरक्षण क्षेत्रको बारेमा पनि पढ्ने तपाईँहरूले है। त्यसरी चाहिँ वन्यजन्तु आरक्षण सोध्छ है। वन्यजन्तु भन्यो भने त्यो नेपालमा त एउटा हो कोशी टापु। वन्यजन्तु आरक्षणको बारेमा पनि सोध्छ साथीहरू, मजाले पढ्ने वन्यजन्तु आरक्षण एउटा। त्यसरी शिकार आरक्षणको बारेमा त सोधिरहेको छ, क्षेत्रफल, जिल्ला जोडिएको अगाडिको भिडियोमा सबै कुराहरू हामीले छलफल गरिसकेका छौँ। शिकार आरक्षणको बारेमा पनि पढ्ने तपाईँहरूले, त्यो पनि ढोरपाटन शिकार आरक्षण क्षेत्रको बारेमा पढाइ सोधिराखेको छ है। 13 प्लस 6 2 भन्यो भने कति भयो त? 21 भयो है। यो ख्याल गर्ने। अब हाम्रो चाहिँ क्वेसनतर्फ जाउँ। नेपालमा यो 21वटा संरक्षित क्षेत्रले नेपालको कुल भूभागको कति पर्सेन्ट भूभाग ओगटेको छ त? 23% हो कि 23.5% हो कि 23.39% हो कि 23.29% हो? यो हाम्रो चाहिँ छायानाथ सेफोक्सुन्डोबाट टुक्रिए तापनि कुनै नयाँ स्थापित अथवा छुट्टै क्षेत्रफल गरेको होइन, त्यो पहिलाकै निकुञ्जलाई चाहिँ टुक्र्याएको मात्रै भएको हुनाले चाहिँ यसमा चाहिँ कुनै वृद्धि भएको छैन, उही नै कुरा हो, पहिलाकै नै। यो डाटा चाहिँ पर्सेन्टेजको एरियाले एउटै हुन्छ, किनभने छायानाथलाई छुट्टै कुनै एरिया तोकेर चाहिँ घोषणा गरेको होइन, त्यही सेफोक्सुन्डोलाई चाहिँ टुक्र्याएर विभाजित गरेर चाहिँ छायानाथ स्थापना गरेको हुनाले चाहिँ पहिला सेफोक्सुन्डो थियो, त्यसमा थपेको छायानाथ सङ्ख्या मात्रै हो, तर त्यसको क्षेत्रफल थपिएको होइन। क्षेत्रफल त सेफोक्सुन्डोकै आधालाई चाहिँ टुक्राएको मात्रै हो। त्यही भएर 23.39% नै छ भने चाहिँ सम्झिने। कहिलेकाहीँ यसलाई राउन्ड गर्दाखेरि चाहिँ परीक्षामा यो 23.4% भन्ने अप्सन राख्न सक्छ। यसलाई राउन्ड अप गर्दाखेरि 23.39लाई 23.4 मान्दा पनि हुन्छ है। ल, प्रश्न नम्बर हामी 8मा जाउँ। यस प्रकार रहेको छ। वन ऐन 2076को दफा 59मा है, दफा कतिमा त 59मा यो खानतलासीको अधिकार भन्ने रहेछ। खानतलासी भनेको खोज्ने काम है, थप सबुतहरू खोज प्रमाणहरू है, खोज तलास गर्ने काम, तलास गर्ने, तलासी भनेको तलास गर्ने काम भनेको नयाँ सबुतहरू सङ्कलन गर्नु पर्यो भने, थप सबुतहरू सङ्कलन गर्नु पर्यो भने खानतलासी गर्ने हो। लुकेका लुकाएका सामान सूचनाहरू अथवा चाहिँ प्रमाणहरूलाई चाहिँ खोज्ने काम हो। हाम्रो यो सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076को दफा 59मा रहेछ भनेर सम्झिने। कहिलेकाहीँ चाहिँ खानतलासी सम्बन्धी अधिकार चाहिँ कुन दफामा छ भनेर सोध्न सक्छ, दफा 59मा भनेर सम्झिने। अब हाम्रो सङ्घीय वन ऐन 2076को दफा 59 बमोजिम खानतलासीको अधिकार कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणी, द्वितीय राजपत्र अनङ्कित भनेको यो राजपत्र अनङ्कित भनेको सहायक स्तर हो है। सहायक स्तर भनेको पाँचौँ तह वा पाँचौँ तहभन्दा कमको हो। होइन, सहायक स्तर सबैलाई पाँचौँ भन्छ, पाँचौँभन्दा तलको है। अब सहायक स्तरमा पनि द्वितीय भनेको छ, प्रथम द्वितीय, प्रथम रेन्जर हो भने द्वितीय कुन भयो? फरेस्टर है। अब फरेस्टर सहायक स्तर चाहिँ फरेस्टरसम्मको चाहिँ अथवा श्रेणीसम्मको वन प्राविधिक कर्मचारी वा डाटा कर्मचारीले गर्न सक्छ भनेको छ। भनेको खानतलासी लिने चाहिँ काम कसले गर्छ ल हेर्नुहोस् अब। क प्रहरी निरीक्षकले, ख सहायक प्रहरी निरीक्षकले, ग प्रहरी हवलदारले, घ प्रहरी जवानले। अब यहाँ तपाईँले यत्तिकै पनि लजिक लगाउन सक्नुहुन्छ साथीहरू। कसरी हेर्नुहोस् त, यो क्वेसन पढ्यौँ हामीले चाहिँ राजपत्र अनङ्कित, यो अनङ्कित अङ्कित भनेको जुन छ राजपत्र अङ्कित भनेको छ, राजपत्राङ्कित भयो भने चाहिँ यो राजपत्राङ्कित भन्यो भने यो चाहिँ अधिकृत स्तरको है, यो चाहिँ अधिकृत हो, अधिकृत छैटौँदेखि माथि सबै हो है, अधिकृत स्तरलाई मान्ने गर्छ। यस्तो आयो भने राजपत्र र अङ्कित भनेर चाहिँ यसरी छुट्टै आयो भने यो चाहिँ के हो त सहायक स्तर भनेर सम्झिने। पक्कै अब यहाँ सहायक स्तर भनेको अब सहायक फरेस्टर द्वितीय तह भनेको छ भने अब यहाँ पनि त प्राविधिक कर्मचारी वा डटर भन्यो भने यहाँ पनि त सहायक होला नि, यो डटरमा पनि सहायक तै होला नि। अब सहायक अप्सन कहाँ छ? प्रहरी निरीक्षक हो कि सहायक प्रहरी निरीक्षक हो कि प्रहरी हवलदार हो कि प्रहरी जवान हो? पक्कै पनि सहायक प्रहरी निरीक्षक भनेको असही भनेको कि फरेस्टरले है, वनमा चाहिँ फरेस्टरले कि चाहिँ फरेस्टरले खानतलासी गर्न पाउने रहेछ कि चाहिँ असैले खानतलासी गर्ने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। कुनै पनि दुईजना स्थानीय व्यक्तिलाई साँची राखेर घरमा चाहिँ कसैको घरमा खानतलासी अथवा कुनै पनि स्थानमा खानतलासी गर्न पाउने अधिकार रहेछ भने चाहिँ सम्झिनु पर्यो। यो सम्बन्धी व्यवस्था दफा 59मा रहेछ हाम्रो वन ऐन 2076को भनेर सम्झिने। क्लियर कट बुझ्नुभयो है। यता फरेस्टरले कि चाहिँ उता प्रहरी सहायक प्रहरी सहायक निरीक्षक, सहायक प्रहरी निरीक्षक भनेको असै, यी दुइटैले गर्न पाउँछन्। कहिलेकाहीँ ए र बी दुवै अप्सन भन्ने पनि परीक्षामा राख्न सक्छ। यसमा चाहिँ त्यसरी चाहिँ अभ्यास गर्नुहोला है। ल प्रश्न नम्बर हामी 9मा जाउँ। यस प्रकार रहेको छ। वन क्षेत्रबाट काठ दाउराहरू सङ्कलनको कार्य तलको कुन क्रियाकलापमा पर्दछ? काठ दाउराहरू सङ्कलन गर्नु भनेको चाहिँ क वृक्षारोपण, ख ढुवानी, ग संरक्षण, घ सापेक्षित भनेको छ। कुनै एउटा वन क्षेत्रबाट काठहरू सङ्कलनका लागि गरिने कार्यलाई हामीले के भन्छौँ त? काठ सङ्कलन गरेर चाहिँ लिइने कार्यलाई चाहिँ हामी ढुवानी भन्छौँ। यो सिम्पल अप्सन छ, त्यस्तो गाह्रो छैन, झुक्क्याउनलाई अरू अप्सन राखेको। प्रश्न नम्बर 10मा जाउँ। यस प्रकार रहेको छ। निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवाका पदपूर्तिका लागि कुल आरक्षण सिट सङ्ख्यामध्ये महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? निकै इम्पोर्टेन्ट छ साथीहरू है। हाम्रो निजामती सेवा ऐन कति रहेछ त? 2049 रहेछ है। अब 2049 बमोजिम यो निजामती कर्मचारी यो पदपूर्ति गर्दै गर्दाखेरि महिलालाई भनेर चाहिँ महिलाको सिट सङ्ख्या आरक्षणले चाहिँ कति दिन्छ, रिजर्भेसन कति छ महिलाको लागि भनेर सोधेको हो। यो पनि इम्पोर्टेन्ट छ परीक्षाको लागि। वनरक्षकको लेभलमा यो क्वेसन सोध्ने गरिन्छ। यो त फरेस्टर रेन्जरमा अथवा चाहिँ उता खरिदार सुब्बामा पनि सोधेको छ धेरै पटक। त्यही भएर क 18%, ख 22%, ग तेइस सरी ग 33%, घ 50% भनेको छ। सिम्पल छ। हेर्नुहोस् त, यो निजामती सेवा ऐनमा चाहिँ 33%, यो दुइटै क्वेसनमा तपाईँ धेरै झुकेको देखिन्छ, आज क्लियर हुनु होला है। निजामती सेवा ऐन 2049मा चाहिँ महिलालाई आरक्षण भनेको आरक्षण हो कि यो 33% भनेको आरक्षणको व्यवस्था हो, रिजर्भेसन हो यो है, यो रिजर्भेसन हो, यो रिजर्भेसनको कुरा हो कि आरक्षण दिएको नेपाल सरकारले। अनि जुन यो 50% छ नि, यो सामुदायिक वनको कुराहरू हो कि दुइटैमा झुकिनुहुन्छ तपाईँहरू है। सामुदायिक वनमा, सामुदायिक वनको उपभोक्ता है, जस्तै उपभोक्ता समिति गठन गर्दाखेरि समितिमा चाहिँ महिलाको प्रतिनिधित्व है, महिलाको महिलाको प्रतिनिधित्व कति पर्सेन्ट हुनुपर्छ भनेर सोध्यो भने अब चाहिँ यो दुइटै क्वेसन सोधेको छ साथीहरू, अब कन्फ्युज नहुनु होला। हेर्नुहोस् त, नेपाल सरकारले जस्तै लोकसेवाले महिलाका लागि आरक्षणको व्यवस्था कति छ भनेर सोध्यो भने त्यो 33% हो। अनि तपाईँलाई अर्को क्वेसन घुमाएर सोधेको हुन्छ, यो क्वेसनमा 33 हो कि 50 हो भनेर तपाईँहरूको कन्फ्युजन चाहिँ। अनि यो सामुदायिक वनको जुन उपभोक्ता समिति गठन गर्ने गरिन्छ, अध्यक्ष, सदस्य, कोषाध्यक्ष, यी उपाध्यक्ष यी राख्ने जुन चलन छ, त्यसमा चाहिँ ठुला चारवटा पोस्टहरूमध्ये दुईवटा महिलालाई दिनुपर्छ, दुईवटा पुरुषलाई भनेको के भन्न खोजेको। त्यही भएर 50-50 महिला र पुरुष बराबर भनेको के त, सामुदायिक वनको उपभोक्ता समिति गठन गर्दाखेरि महिलाको प्रतिनिधित्व पनि 50% हुनुपर्छ भन्ने यो क्वेसन हो। 50% नझोकिनु होला, अब 33 र 50%मा क्लियर हुनु होला है। जस्तै अध्यक्ष भयो भने अध्यक्ष र सचिव, उपाध्यक्ष र कोषाध्यक्ष, त्यसरी चाहिँ पदहरू बाँड्नुपर्छ, दुईवटा महिला दुईवटा पुरुषले लिनुपर्छ भन्न खोजेको है। ल प्रश्न नम्बर 11मा जाउँ। यस प्रकार रहेको छ, माउरुख भनेको के हो? माउरुख भनेको तपाईँले पढ्नु भएको छ मदर ट्री होइन, मदर ट्री हाम्री आमा सबैभन्दा राम्री, मदर भनेको आमा सम्झिनुहोस् अब है, जसले चाहिँ अब केही उत्पादन गर्छ, केही दिन्छन् अथवा चाहिँ गुणस्तर छ है, क्वालिटी छ, त्यस्तोलाई हामीले मदर ट्री भन्छौँ। मदर नाम भनेको सस्तो छ छैन नि, नामै बहुमूल्य छ कि मदर भन्ने आमा शब्द भनेको एकदमै बहुमूल्य शब्द हो। त्यस्तै गरी रुखमा पनि मदर आउँदा बित्तिकै त्यो रुखको पक्कै पनि केही विशेषता छ भनेर सम्झिने। हामी मदर भन्दा बित्तिकै आमा जस्तो सुकै स्वरूपमा भए पनि आमा आमा हुन् होइन, हाम्रो लागि संसारकै सबैभन्दा राम्री भनेको हाम्रो आमा मान्छौँ, हो कि होइन? त्यस्तै रुखमा पनि यो मदर शब्द जोडिँदा बित्तिकै रुखमा पनि अरू छन् फेरि रुखहरू है, धेरै रुखहरू छन्, त्यसमा जुन मदर भन्ने रुखहरू आउँछ, मदर ट्री भन्दा बित्तिकै त्यो रुखमा पक्कै पनि केही विशेषता छ, किनभने यो शब्दले नै राम्रो छ भनेर चाहिँ बुझ्नु पऱ्यो। ल हेर्नुहोस्, माउरुख भनेको कस्तो रुख हो भनेर प्रायः परीक्षामा सोधिरहेको छ, यो नर्सरी च्याप्टरबाट सोध्ने हो। सबैभन्दा ठुलो रुख हो कि, सबै हाँगामा चाहिँ धेरै बिउ फलेको रुख हो कि, ग राम्रो गुणस्तर भएको रुख हो कि, घ रोग व्याधि मुक्त स्वस्थ मध्यम रुख हो भनेर सोधेको छ। हामीले मदर ट्री माउरुख भनेको चाहिँ के हो त? हाम्रो आमा हामीले के चाहन्छौँ? आमालाई रोग नलागोस् भन्ने चाहँदैनौँ? चाहन्छौँ नि। मदर ट्री भनेको चाहिँ हाम्री आमा निरोगी हुन्, स्वस्थ गर्छन्, हाम्री आमा सबैभन्दा हिष्टपुष्ट एकदमै चाहिँ हेल्दी हुनुहुन्छ भनेर सोध्छौँ। त्यही भएर रोग व्याधि मुक्त एकदमै स्वस्थ र मध्यम उमेरको हाम्रो आमा चाहिँ न बुढी हुन् न बच्चा हुन्, एकदमै चाहिँ मिडियम एजको हुन् लाग्छ नि होइन। माउरुख भनेको पनि एकदमै चाहिँ फल दिने राम्रो खालको रोग व्याधि मुक्त मिडियम उमेरको हुनु पर्यो है, सम्झिने तपाईँले चाहिँ। त्यही भएर यसको उत्तर के भयो त? घ भयो है। रोग व्याधि मुक्त स्वस्थकर र मध्यम उमेरको रुख नै माउरुख हो भने चाहिँ सम्झिने। विशेष गरी चाहिँ यो बिउका लागि चाहिँ राख्ने गरिन्छ, भविष्यमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ त्यसलाई म मदर ट्री भन्छौँ है। प्रश्न नम्बर 12मा जाउँ। यस प्रकार रहेको छ, वन डढेलोलाई कसरी कम गर्न सकिन्छ? जुन वन जङ्गलमा डढेलो लाग्छ त्यसलाई हामीले कसरी कम गर्छौँ त? क अग्निशमनक बढाएर, ख सुक्खा समय अघि नै सबै प्रज्वलनशील सामग्रीहरू हटाएर, ग औजार र सामग्री प्राप्त गरेर, घ नियमित अनुगमन गरेर भनेको छ। अब नियमित अनुगमन गरेर मात्रै सम्भव भएन, त्यत्रो वन जङ्गलभरि डढेलो लाग्यो भने पनि अनुगमनले पर्याप्त हुँदैन। Prevention is better than cure भनेर सुन्नुभएको छ है। कुनै घाउको अथवा कुनै चोटको उपचार गर्नुभन्दा अगाडि आफूले चाहिँ एउटा आफ्नो केयर गऱ्यो भने त्यही नै ठिक हो भन्ने हुन्छ नि। घटना गर्नुभन्दा अगाडि चाहिँ आफै सचेत हुनु भन्न खोजेको कि त्यो घटिसकेपछि अर्थै भएन नि हो। त्यो भने चाहिँ वनमा डढेलो लाग्नुभन्दा अगाडि चाहिँ सुक्खा समय अगाडि नै सबै प्रजननशील अब पात पतिङ्गरहरू सुकेका काठ दाउराहरू त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने डढेलो आफैमा पनि कम हुन्छ, नियन्त्रण गर्न सकिन्छ। सो 12को ख is the right answer है त। 13मा जाउँ। यस प्रकार रहेको छ, वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ हामीले? यो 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 कर्णाली प्रदेशमा पहिला सोधेको थियो साथीहरू है। कर्णाली प्रदेशमा तपाईँहरूलाई चाहिँ 78 79 सालमा चाहिँ तपाईँहरूलाई चाहिँ यो सोधेको क्वेसन हो, फेरि सोध्न सक्छ है। वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई हामीले के भन्छौँ त? क औद्योगिक वन भन्छौँ कि, ख साझेदारी वन भन्छौँ कि, ग कबुलिती वन भन्छौँ कि, घ निजी वन भन्छौँ? पक्कै पनि यो वनमा आधारित उद्योगहरूलाई चाहिँ आवश्यक पर्ने कच्चा पदार्थ दिनको लागि उत्पादन गरिने वनलाई चाहिँ हामीले के भन्छौँ त? त्यसलाई हामीले चाहिँ कबुलेती वन भन्छौँ है। ख्याल गर्नु होला, कबुलेती वन भन्ने गर्दछौँ भन्ने चाहिँ सम्झिने है। ल कबुलियती वन भनेर चाहिँ सम्झिने, कबुल गरिएको वनलाई कबुलियती वन भनिन्छ है। व्यावसायिक वन र यसमा गरिमुखी र व्यावसायिक गरी दुई प्रकारका छन्। कबुलियतीमा पनि एउटा व्यावसायिक छ, व्यावसायिक, अर्को गरिमुखी है। एउटा गरिबीलाई दिने गरिबीमुखी, एउटा गरिबमुखी छ, अर्को चाहिँ व्यावसायिक छ। यो व्यावसायिक वन भनेको चाहिँ 30 वर्षका लागि हस्तान्तरण गर्ने गरिन्छ। अब संशोधनको दोस्रो नियमावलीले चाहिँ नर्मली 10 वर्षलाई दिने गरिन्छ, वर्षलाई चाहिँ है। तर अधिकांश अधिकतम भनेको भने अधिकतम 15 वर्षसम्म गरिबीलाई दिन मिल्छ भने चाहिँ सम्झिने है त। अधिकतम चाहिँ 15 वर्षसम्म गरिबमुखी कब्लेती पनि दिन मिल्छ अहिलेको नयाँ दोस्रो संशोधनले भने चाहिँ सम्झिने वन नियमावलीको है त। प्रश्न नम्बर 14 छ, यस प्रकार छन्। हिरासत भन्नाले के बुझिन्छ? हिरासत भनेको के हो त? हिरासत पक्कै पनि सम्झिनु होला, दुइटै शब्द फरक छ है। थुनुवा भन्नु फरक हो, हिरासत भन्नु फरक हो है। हिरासत भन्नाले तपाईँले के सम्झिनुहुन्छ? क पक्राउ परेको व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य हो कि है, ख जेल सजाय भएको कैदीलाई चाहिँ राखिने कार्य हो कि, ग सुधार गृह हो कि, घ माथिका सबै। ल यसको सही उत्तर के हो? ल कमेन्ट गर्नुहोस् तपाईँहरूले है। हिरासत भन्नाले तपाईँहरूले चाहिँ के सम्झिनुहुन्छ साथीहरू, त्यो उत्तर कमेन्ट गर्नु। हिरासतमा राख्नु भनेको चाहिँ के होला? पक्राउ परेको व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य चाहिँ के हो त? हिरासत हो है। अब थुनुवा भनेको चाहिँ अब थुन हिरास त्यो फैसला सुनिएर थुनिसकेकोलाई चाहिँ थुनुवा भन्ने हो हामीले होइन। हिरासत भनेको पक्राउ परेको व्यक्तिलाई अनुसन्धानको क्रममा राखिने कार्य हो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर 15मा जाउँ, यस प्रकार रहेको छ। काठको आयतन मापन गर्ने युनिट के हो? हामीले चाहिँ काठको जुन भोल्युम छ है, यो भोल्युम आयतन जुन छ यसलाई कुन युनिटमा, कुन एकाइमा चाहिँ मापन गर्छौँ, कुन एकाइमा चाहिँ हामीले मापन गर्छौँ होला त? क घनफिट, ख वर्गफिट, ग वर्गमिटर, घ वर्ग घनफिट। दिएका मध्ये काठको मापन हामीले कुन एकाइमा गर्छौँ होला त? पक्कै पनि घनफिटमा गर्छौँ भनेर चाहिँ सम्झिने है। पढ्नु भएको छ नि चट्टाको साइजका कुराहरू है, दाउरा केमा मापन गरिन्छ भने चट्टामा गरिन्छ। यस्ता क्वेसनहरू चाहिँ पढिराख्ने साथीहरू। ल प्रश्न नम्बर 16मा जाउँ, यस प्रकार रहेको छ। 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ? अब यस्तो खालको हिसाबबाट त तपाईँलाई मैले सिकाइसकेको छु, क्लासमा पनि सिकाउँछु, फेरि पनि हामी गर्छौँ। अब यस्तो भन्दा पनि अलिकति अब परीक्षामा अलिकति एडभान्स खालको सोध्छ। अब चाहिँ सङ्ख्या क्षेत्रफल पत्ता लगाउने यसको रिभर्स क्वेसनहरू पनि हामीले अभ्यास गर्छौँ। किन लोकसेवाले एउटै प्याटर्नको सधैँ सोध्दैन, अब अलिकति घुमाउँछ थोरै, जो म तपाईँलाई क्लासमा चाहिँ गराउँछु। ल हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसको अहिले यो हिसाबलाई चाहिँ टोटल सङ्ख्या बराबर चाहिँ के हो त सूत्र? सङ्ख्या बराबर के गर्ने त? त्यो एक्स र वाइ केही पनि गर्न पर्दैन, सङ्ख्या बराबर क्षेत्रफल बाई दूरी गरेर भाग गर्नु सकियो। अब यहाँ सम्झिनुहोस्, हामीलाई चाहिँ कति बिरुवा अटाउँछन् भनेको सङ्ख्या निकाल भनेको त हो नि। अनि 1 हेक्टर क्षेत्रफल भनेको छ। यसो नर्सरीको चाहिँ हेर्ने हो भने हेक्टर भनेको हेर्नुहोस् त, 100 मिटर लम्बाइ इन्टु 100 मिटर चौडाइ गऱ्यो भने है, 100 इन्टु 100 मिटर इन्टु 100 मिटर गऱ्यो भने कति हुन्छ? 10,000 वर्ग मिटर भएन? 10,000 मिटर स्क्वायर होइन, वर्ग मिटर भनेको मिटर स्क्वायर भनेको। अब हेर्नुहोस् त हाम्रो क्षेत्रफल 1 हेक्टर क्षेत्रफलमा भनेर अब पछि परीक्षामा 2 हेक्टर क्षेत्रफल भन्न सक्छ। सुन्नुहोस् है, अहिले यहाँ प्रति हेक्टर भनेर 1 हेक्टर भन्नु एउटै हो, तर परीक्षामा 2 हेक्टर क्षेत्रफलमा, 3 हेक्टर क्षेत्रफलमा, 4 hectare, 5 hectare, 6 hectare, 7 hectare, 8 hectare, 9 hectare, 10 hectare जति पनि भन्नुहोस् केही पनि फरक परेन। जति हेक्टर भन्छ 1 हेक्टर बराबर यति 10,000 हुने रहेछ। परीक्षामा 2 हेक्टर भन्यो भने 2 इन्टु 10,000ले गुणन गर्नुहोस् है। 3 हेक्टर भन्यो भने 3 इन्टु 10,000ले नै गुणन गर्नुहोस्। 4 हेक्टर भन्छ भने 4 इन्टु 10,000ले नै गुणन गर्नुहोस्, गर्दै जाने। अब यहाँ प्रति 1 हेक्टर भनेको हुनाले चाहिँ हामीले 1 इन्टु 10,000 गऱ्यो भने नि 10,000 नै हुने हो, त्यही भएर 10,000 मात्र राख्यौँ। कुरा बुझ्नुभयो नि? अब दूरी कहाँ छ त यहाँ? 1 मिटर इन्टु 1 मिटरको दूरीमा भनेको दूरीले भाग गर भनेको छ नि यहाँ होइन, 1 मिटर इन्टु, अब परीक्षामा 1 मिटर इन्टु 1 मिटरको ठाउँमा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा पनि भन्न सक्छ। यो स्ट्यान्डर्ड साइज हो है, स्ट्यान्डर्ड दूरी हो। सामान्य बिरुवाको वृक्षारोपण गर्दाखेरि बिरुवा र खाल्डो बिचको स्ट्यान्डर्ड साइज दूरी भनेको साढे दुई दुई, साढे दुई दुई मिटरमा हामीले राख्छौँ। परीक्षामा अब कहिलेकाहीँ साढे दुई नतोकेर 3 3 पनि तोक्न सक्छ, जति तोकोस् दूरीले भाग गर्ने चलन रहेछ भनेर सम्झिनु पऱ्यो। अहिले हाम्रो 1 मिटर इन्टु 1 मिटरको दूरीमा भाग गर भनेको 1 इन्टु 1 भने एकै हो। 10,000लाई तपाईँले एकले भाग गरे पनि के फरक पर्छ र? गुणन गर्न भाग गर्न चाहिँ जान्न पऱ्यो। त्यो 10,000 नै बिरुवा गोटा आउने हो। त्यो 10,000 बिरुवालाई चाहिँ हामीले चाहिँ यो एकाइमा गोटामा लेख्छौँ। त्यही भएर अहिले उत्तर के भयो त हाम्रो 10,000 भयो। यो अभ्यास गर्नु होला साथीहरू, सकिन्छ है, केही छैन। क्षेत्रफल माथि राख्ने, जस्तै 1 हेक्टर राखेर हामीले अहिले 1 हेक्टर कुरा गऱ्यौँ, परीक्षामा 2 हेक्टर भनेको भए चाहिँ के हुन्थ्यो? 2 इन्टु 10,000 गरेर यहाँ चाहिँ 20,000 आउँथ्यो। अहिले यहाँ माथि 20,000 लेख्थ्यौँ। अब यहाँ दूरी ल 1 मिटरको ठाउँमा साढे दुई दुई, साढे दुई दुई भएको भए चाहिँ 6.25 मिटर आउँथ्यो, भनेको 3200 गोटा आउँथ्यो है। अब 1 हेक्टरमा चाहिँ साढे दुई मिटर राख्यो भने 1600 बिरुवा आउँछ। यसरी तपाईँले गर्दै जाने। यो कर्णालीमा धेरै पटक सोधिसकेको क्वेसन हो, अरू प्रदेशमा पनि यो हिसाब सोधेको छ है त। ल प्रश्न नम्बर 17मा जाउँ, एकदमै सजिलो तरिका छ। प्रश्न नम्बर 17मा जाउँ, यस प्रकार रहेको छ। घडियाल गोहीको मुख्य आहारा के हो? है, घडियाल गोही नेपालको संरक्षित सरीसृप हो यो है।
संरक्षितको सूचीमा परेको संरक्षित सरीसृप हो, संरक्षित सरीसृप हो भनेर सम्झिने। प्रोटेक्टेड रेप्टाइल्स हो यो। के हो त? प्रोटेक्टेड रेप्टाइल्स हो भनेर चाहिँ सम्झिनु पर्यो। अब यसले के खान्छ त? सिनो खान्छ कि पानीमा हुने घाँसपात कमलहरू खान्छ कि ख माछा खान्छ कि ग पानीमा हुने लेउ झार खान्छ? पक्कै पनि घडियाल गोहीले चाहिँ स्वच्छ पानीमा पाउने स्वच्छ माछाहरू खाएर बाँच्छ भनेर सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ, राराताल सम्बन्धमा कुन विकल्प सही हो? रारातालको बारेमा है कहिलेकाहीँ यस्तो एउटा क्वेसन, एक दुईवटा क्वेसन तपाईँलाई बाहिरबाट सोध्छ, बाहिरबाट भन्दा पनि थोरै सामान्य जानकारी छ कि छैन, परीक्षामा यस्तै क्वेसनले चाहिँ बिगारिदिन्छ। राराताल सम्बन्धमा चाहिँ केही जानकारी हुनु पर्यो। रारा राष्ट्रिय निकुञ्ज, त्यहाँमा पाउने तालहरू। अब रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ कि पर्दैन तपाईँले भन्नुहोस्। अनि अर्को दोस्रो विशेषता चाहिँ विकल्प चाहिँ नेपालको ठुलो ताल हो, हो कि होइन खै? ग महेन्द्र ताल पनि भनिन्छ यसलाई, हो हो कि होइन? ग माथिका सबै भनेको छ। अब रारा ताल भनेको चाहिँ के हो त? पक्कै पनि रारा राष्ट्रिय निकुञ्जमा पर्छ, ठुलो ताल पनि हो, यसलाई महेन्द्र ताल पनि भनिन्छ। 2020 सालमा चाहिँ, 2020 सालपछि मात्रै, त्योभन्दा 2020 भन्दा अगाडि चाहिँ महेन्द्र ताल भन्ने गरिन्थ्यो भने 2020 पछि चाहिँ यसलाई नामाकरण परिवर्तन गरेर महेन्द्र ताल सरी रारा ताल राखिएको। सो त्यसको उत्तर के भयो त? सबै भयो है। ल यी तिनटै कुराहरू चाहिँ यसका सही विकल्पहरू हुन्। त्यही भएर हाम्रो उत्तर के भयो? घ भयो। प्रश्न नम्बर 19मा जाउँ। यस प्रकार रहेको छ, कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? एउटा जडीबुटी हुनको लागि चाहिँ के विशेषता हुनुपर्छ ख्याल गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई परिभाषा सोध्न सक्छ, जडीबुटी भनेको के हो है, के हो त जडीबुटी भनेको? त्यसमा हुनुपर्ने गुणहरू विशेषताहरू के हो त? क शक्तिवर्धक हुनुपर्छ कि, ख रसायनयुक्त हुनुपर्छ कि, ग सुगन्धित तेल आउने हुनुपर्छ, घ माथिका सबै भनेको छ। जडीबुटी भनेको जडीबुटीले त खायो भने त शक्ति पनि त दिनु पर्यो नि है। रोग लागेको छ हामी जडीबुटी खान्छौँ होइन निको पार्नको लागि, अब शक्ति नै दिएन भने त्यो जडीबुटी नै होइन। अर्को त्यो जडीबुटीबाट चाहिँ रासायनिक पदार्थहरू रसायन आएन भने कामै लागेन है। अर्को सुगन्धित तेलहरू पनि आउनु पर्यो, स्मेल पनि आउनु पर्यो। त्यही भएर जडीबुटी भनेको यी तिनटै गुणहरू हुनुपर्छ साथीहरू। यो परीक्षाको लागि भिभिआई छ है। हो, यस्तो यस्तो क्वेसनहरू महत्त्वपूर्ण क्वेसनहरू हुन्छन् पढ्ने। अनि तपाईँलाई एउटा यहाँ के सोधिन सक्छ भन्दा चाहिँ अब जडीबुटीको धेरै कुराहरू भन्न त मन लाग्छ तर भिडियो लेन्दी हुन्छ, क्लासमा त हामी पढ्छौँ। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ यो नेपालमा यो सोध्न सक्छ है, नेपालमा सारतत्व परीक्षण गरिएको जडीबुटी प्रजाति कति छन् भनेर सोध्न सक्छ है। सारतत्व परीक्षण गरिएको है, अथवा सारतत्व परीक्षण भन्दा सारतत्व निकालिएको, सार परीक्षणै गरिएको, सारतत्व परीक्षण गरिएको जडीबुटीहरू, जडीबुटी प्रजाति यो सोधेको छ है, यो सोधेको छ साथीहरू। त्यही भएर यो इम्पोर्टेन्ट छ, नबिगार्नु होला भनेर मात्रै। यी 238 प्रजातिको चाहिँ सारतत्व परीक्षण गरिएको छ भनेर सम्झिने। कहिलेकाहीँ तपाईँलाई चाहिँ पहिलो डिएनए परीक्षण गरिएको, डिएनए भनेको तपाईँहरूको चाहिँ त्यो चिरेर त्यसको चाहिँ सबै सारतत्व निकालेर चेक गरेको पहिलो जडीबुटी, डिएनए परीक्षण गरिएको जडीबुटी भनेर सोध्यो भने डिएनए परीक्षण पहिलो कसको गरेको त? चिरेर हामीले डिएनए परीक्षण गर्ने हो। मान्छेको पनि त्यसै गरी गरिन्छ होइन, रगतबाट भनेको डिएनए भनेको चिराइतो भनेर सम्झिनु पर्यो है। चिराइतोको डिएनए परीक्षण गरिएको रहेछ, चिराइतो रहेछ। मैले आज तपाईँलाई सामाजिक सञ्जाल हाम्रो फेसबुक पेजमा पनि राखेको छु। फेसबुक पेजमा जोडिएर चाहिँ त्यहाँ पनि क्वेसनहरू छन्, प्र्याक्टिस गर्नु होला है। कहिलेकाहीँ इक्जामको लिङ्कहरू पनि आइराखेको हुन्छ यो फेसबुक पेजमा, महत्त्वपूर्ण परीक्षा रिलेटेड आएको हुनाले चाहिँ तपाईँले एक टाइम जोइन गर्ने है। यो स्क्रिनसट राख्नु होला, यो नाम चाहिँ मिस्टर शिशिर सर्च गर्नु होला, अनि नेपालीमा पनि शिशिर रोकाया छेत्री सर्च गर्नुभयो भने शिशिर रोकाया छेत्री सर्च गर्नु होला, नभए चाहिँ त्यहाँ लिङ्क पनि गरिदिन्छु, शिशिर रोकाया छेत्री लिङ्क पनि त्यहाँबाट हेर्नु होला है। म तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरू फेसबुक पेजमा पनि जोडिनु होला। हाम्रो यो फेसबुक पेज हो है, पेजमा पनि जोडिनु होला। त्यहाँ चाहिँ कहिलेकाहीँ अपडेटेड क्वेसनहरू, डेली इक्जामका लिङ्क पनि कहिलेकाहीँ आउँछन् है, त्यसमा पनि अभ्यास गर्नुहोला। र प्रश्न नम्बर 20मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका गोही पाइन्छन्? पढ्नु भएको छ। क 7 प्रकारको, ख 2 प्रकारको, ग 3 प्रकारको, घ 5 प्रकारको। नेपालमा पाउने भनेको त्यही घडियाल गोही र मगर गोही हो है। यो चाहिँ घडियाल हाम्रो संरक्षित गोही हो है, घडियाल गोही, अर्को मगर गोही। मगर गोही, मगर गोही अलि थ्याप्चो खालको देख्नु भएको छ, त्यही नै हो हाम्रो संरक्षितमा चाहिँ यो संरक्षित हो, संरक्षित सरीसृप हो भनेर सम्झिने। कहिलेकाहीँ परीक्षामा संरक्षित कुन हो भनेर सोध्छ, यो संरक्षित घडियाल गोही हो, मगर गोही चाहिँ संरक्षित छैन। तर क्षतिपूर्ति चाहिँ फेरि यसले यो क्षतिपूर्ति गरेको खण्डमा, क्षतिपूर्तिको केसमा चाहिँ यो मगर गोहीले पनि दिन्छ भने चाहिँ सम्झिनु। हाम्रो क्षतिपूर्ति राहत निर्देशिका 2080 बमोजिम हेर्ने हो भने क्षतिपूर्ति चाहिँ मगर गोहीको छ भने चाहिँ सम्झिने। प्रश्न नम्बर 21मा जाउँ। यस प्रकार रहेको छ, कमलपित्त हुँदा कुन जडीबुटी प्रयोग गर्ने? जडीबुटीको उपयोगिता के हो त? ए जस्तै कमलपित्त रोगीलाई चाहिँ कुन यो जडीबुटी कुन हामीले सप्लाई गर्ने त? क सर्पगन्ध, ख मजिठो, ग गुर्जो, ग रिट्ठा। कमलपित्त रोगी छन् भने तिनीहरूलाई हामीले के गर्नुपर्छ त? ल गुर्जो खाऊ भन्छ नि होइन, गुर्जो भन्छौँ। गुर्जो हामीले चाहिँ यो टिनोस्पोरा सिनेन्सिस भन्छ है, टिनोस्पोरा सिनेन्सिस। तपाईँलाई धेरै कुराहरू त यो रेगुलर पढ्नेलाई त धेरै नै फाइदा छ कि टिनोस्पोरा सिनेन्सिस यसरी भेटाउनु हुने सामग्रीहरू। टिनोस्पोरा सिनेन्सिस 300 मिटरदेखि लिएर 1500 मिटरसम्मको समुद्री सतहको उचाइमा पाउँछ है, तराईमा पाउने जडीबुटी पनि हो। 300 मिटरदेखि लिएर 1500 मिटरसम्म चाहिँ गुर्जो पाउँछ भन्ने चाहिँ सम्झिने। र प्रश्न नम्बर 22मा जाउँ। यस प्रकार रहेको छ, वन पैदावार सङ्कलन गरिएको वन क्षेत्रबाट घाटगतिसम्म ओसार पसार गर्दा तलका मध्ये कुन टाँचा लगाउनुपर्छ? ल यो क्वेसनको उत्तर दिनुहोस् साथीहरू, परीक्षामा तपाईँलाई चाहिँ सोधेको छ यो पनि र इम्पोर्टेन्ट पनि छ। यो हामीले टाँचाबाट है, वन कार्यालयले प्रयोग गर्ने चार प्रकारको टाँचा बबिका, बबिजा, बबी बिक्री, बबी विकास। वन विभागको काठ काट्ने, ओसार पसार गर्ने भन्ने पढेका छौँ। अब वन पैदावार सङ्कलन गरिएको ठाउँबाट कुनै वन क्षेत्रबाट घाट गतिसम्म ओसार पसार गर्दाखेरि कुन टाँचा प्रयोग गर्छौँ होला? बबी डर र का टाँचा, बबी डर र जा टाँचा, बबी चलानी पुर्जी लिएर मात्र ओसार पसार गर्नुपर्छ कि छोट पुर्जी लिएर ओसार पसार गर्नुपर्छ भनेको छ। हामीले चाहिँ टाँचा सोधेको छ भने बबी जा टाँचा। ओसार पसार सङ्कलन गरेको घाट गतिसम्म पुर्याउनु भनेको त जा हो नि, जा भनेको ल पुर्याएर आ भनेको कि जा टाँचा प्रयोग गरिँदो रहेछ भने चाहिँ सम्झिने। कुरा बुझ्नुभयो? ल प्रश्न नम्बर हामी 23मा जाउँ। 23मा जानुभन्दा पहिला चाहिँ अब तपाईँहरूको आजबाट चाहिँ है, विशेष गरी अब तपाईँहरू ढिला गर्नुभयो भने कर्णाली प्रदेशको कोर्सहरू अलिकति एडभान्स छ, त्यति तयारी पर्याप्त हुँदैन। तयारीको लागि चाहिँ मजाले इफेक्टिभ तयारी क्लासमा जिरो लेभलबाटै मजाले चाहिँ एकदमै बेसिक कुराहरूबाट डिटेल कुरासम्म पढाउने काम चाहिँ हाम्रो। सो जोइन गरेर चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ मजाले आजैबाट क्लास जोइन गरेर पढ्न सक्नुहुनेछ। पढ्ने आफ्नो लागि हो है। अब सिफारिस साथीहरूको सिफारिस सङ्ख्या हेऱ्यो, अब सिफारिस भएको चाहिँ बधाई हेऱ्यो, हेरेर चित्त बुझाउने कि अर्को पटक आफू पनि त्यो बधाईको पात्र बन्ने भन्ने कुराहरू तपाईँको हातमा छ है। त्यही भएर थोरै मिहिनेत गऱ्यो भने फेरि वन रक्षकमा निजामतीमा छिर्नलाई सबैभन्दा सजिलो पाटो पनि हो। सो अब तपाईँले चाहिँ के गर्ने प्रतिस्पर्धी इक्जामहरूमा भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ। जो जति कमजोर फिल गर्नुहुन्छ, तपाईँहरूले चाहिँ सामान्य थोरै चाहिँ एफोर्ट र आइडिया नपुगेको पनि हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले समयमै क्लासमा जोइन गरेर मजाले पढ्न सकियो भने यसपटक चाहिँ निजामती सेवामा अथवा चाहिँ सरकारी सेवामा छिर्ने पालो चाहिँ तपाईँहरूको हो है। ल प्रश्न नम्बर 23मा जाउँ। धेरै पानी पर्ने क्षेत्रमा तलका मध्ये कुन प्रजातिहरू उपयुक्त हुन्छ? पानी पर्ने ठाउँमा क ढाले कटुस, ख खर्सु, ग बाँझ, ग माथिका सबै भनेछ। पानी पर्ने ठाउँहरूमा चाहिँ यहाँ दिएका मध्ये कुन विकल्प सही हुनसक्छ त भनेर सोध्यो भने पानी परेको ठाउँमा चाहिँ कुन हुनसक्छ? ल कमेन्ट गर्नुहोस् त। पक्कै पनि यो ढाले कटुस चाहिँ के छ त? यो क्यास्टोनोपिसिस स्पेसिस चाहिँ यो चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 24मा जाउँ। वन नियमावली 2079 बमोजिम चारवटा ग्रेड हुने कतिवटा प्रजातिहरू रहेका छन्? चारवटा ग्रेडिङमा छुट्याएको एउटा प्रजाति छ कि दुईवटा छ कि तिनवटा छ कि चारवटा छ? अब तपाईँलाई परीक्षामा सोध्न सक्छ। जस्तै सालको पनि कतिवटा ग्रेड छ त? चारवटा ग्रेड छ है, एबिसिडी ग्रेड छ होइन। एबिसिडी भनेर काठलाई ग्रेडिङमा छुट्याएको छ। ए ग्रेड भनेको काण्डको 70% भन्दा माथि चाहिँ काठ आउने, बी भनेको चाहिँ 50देखि 70को बिचमा आउने, सी भनेको 10देखि 50को बिचमा आउने, डी भनेको चाहिँ माथिका एबिसी तिनटैमा नभएका कुरालाई चाहिँ डी ग्रेडमा राख्छौँ। पढ्नु भएको छ नि ग्रेडिङ त है। तपाईँलाई चाहिँ ग्रेडिङ हुनुको लागि त अनुमानित काठ यति आउनेलाई ग्रेड विभाजित गरेको छ। अब तपाईँलाई चाहिँ अर्को चाहिँ जङ्गली सिसौ पनि है, जङ्गली सिसौ डायमिटरको हिसाबले पनि प्वालहरूको हिसाबले पनि हामीले विभाजित गर्न सक्छौँ। यी दुईवटा प्रजाति चाहिँ के हुन्छ चारवटा ग्रेड छ भने चाहिँ सम्झिने है। दुईवटा प्रजातिको चार चारवटा ग्रेड छ भने सम्झिने। हाम्रो उत्तर के भयो त? दुई भयो। ल प्रश्न नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, दरपिट तलका मध्ये कुन निकायले गर्छ? यो तपाईँहरूलाई यो सायद लुम्बिनी प्रदेशमा सोधेको थियो। लुम्बिनीमा गत वर्ष तपाईँहरूलाई वन रक्षकलाई सोधेको प्रश्न हो। दरपिट तलका मध्ये कुन निकायले गर्छ? क डिभिजन वन कार्यालयले, ख सब डिभिजन वन कार्यालयले, ग प्रदेश वन निर्देशनालयले, घ प्रदेश स्थित वन हेर्ने मन्त्रालय अथवा प्रदेशको वन मन्त्रालयले। कुन निकायले चाहिँ दरपिट गर्छ? दरपिट भनेको चाहिँ चेक जाँच गर्ने काम है। काठहरूको परिमाणलाई चाहिँ यकिन गर्ने कामहरू, पर्याप्त परिमाणमा काठहरू चाहिँ सही तरिकाले मालवाहक गाडीहरूमा चाहिँ लोड गरिएको छ कि छैन हेर्ने कामहरू हो। कसले गर्छ त? पक्कै पनि सब डिभिजन वन कार्यालयको कर्मचारीहरूले गर्छन् भन्ने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 26मा चाहिँ यस प्रकार रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? क मे 22 तारिक, ख फेब्रुअरी 2, ग जुन 5, घ सेप्टेम्बर 27 भनेको छ। यो पनि इम्पोर्टेन्ट छ। हामीले वातावरण दिवस जहिले पनि जुन 5 तारिक मनाउँछौँ भने चाहिँ सम्झिने है त साथीहरू। ल 27मा जाउँ। छोट पुर्जी कसले दिन्छ? छोट पुर्जी क सब डिभिजन वन कार्यालयले दिन्छ कि, ख डिभिजन वन कार्यालयले दिन्छ कि, ग प्रदेश वन निर्देशनालयले दिन्छ कि, घ प्रदेश स्थित वन हेर्ने मन्त्रालयले दिन्छ? यहाँ चाहिँ छोट पुर्जी कसले दिन्छ भनेर सोध्यो भने छोट पुर्जी कसले दिन्छ त? पक्कै पनि छोट पुर्जी भनेको चाहिँ डिभिजन वन कार्यालयले दिने हो है। अब त्यसमा पनि डिएफओले छोट पुर्जी दिन्छ भने चाहिँ सम्झिने। ल प्रश्न नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, धार्मिक वनमा कुनै विकासका चाहिँ आयोजना निर्माण गर्दा तथा सञ्चालनबाट प्राप्त हुने काठ दाउराहरू बिक्री वितरण गर्दा तलका मध्ये कोसँग समन्वय गर्नुपर्छ? यो कुरा बुझ्नला। धार्मिक वनमा कुनै विकासका चाहिँ आयोजना निर्माण तथा सञ्चालनबाट काठ दाउराहरू प्राप्त भएका जुन काठ दाउराहरू छन्, अब कुनै पनि भौतिक संरचना निर्माण गर्दै गर्दाखेरि धार्मिक वनको केही रुखहरू त काटिएला नि हो, त्यो प्राप्त भएको काठ दाउराहरू बिक्री वितरण गर्दाखेरि चाहिँ तलका मध्ये कोसँग समन्वय गर्नुपर्छ? क डिभिजन वन कार्यालयसँग हो कि, ख स्थानीय तहसँग हो कि, ग धार्मिक वन उपभोक्ता समूह आफैले समन्वय नगरी बिक्री वितरण गर्ने, ए कसैसँग समन्वय नगरेर आफैले धार्मिक निकायको त्यो धार्मिक निकायले बिक्री गर्ने कि घमा चाहिँ क र ख दुवै भनेको छ। यसको उत्तर के हुनसक्छ भन्नुहोस् त? तपाईँले यो कहाँ पढ्नु भएको छ थाहा छ? यो तपाईँले चाहिँ वन नियमावलीमा अथवा धार्मिक वन सम्बन्धी दफा 28मा छ, वन ऐन 2076को दफा 28मा, त्यही भरपमा त्यही प्याराग्राफमा तपाईँले पढ्नु पनि भएको छ। अब उत्तर भन्नुहोस् त, अब उत्तर भन्नुहोस्। दफा वन ऐन 2076को दफा 28 हेर्नुभयो भने यो दफा 28मा वन ऐन 2076को दफा 28मा यो कुराहरू उल्लेख छ। अब कुन निकायसँग समन्वय गर्नुपर्छ त? पक्कै पनि डिभिजन वन कार्यालय स्थानीय तहसँग चाहिँ समन्वय गर्नुपर्छ यस्तो परियोजनाबाट काटिएका रुखहरूको चाहिँ ओसार पसार गर्नको लागि अथवा चाहिँ बेचबिखन गर्नको लागि। त्यसबाट आएको मूल्यको चाहिँ 60% चाहिँ यो धार्मिक निकायलाई दिनुपर्छ। ए धार्मिक निकायलाई दिनुपर्छ। जस्तै काठहरू त्यो धार्मिक वनको चाहिँ काठहरू बिक्री वितरण भयो, त्यसपछि 60% चाहिँ धार्मिक वन व्यवस्थापन गर्नको लागि धार्मिक निकायलाई दिने, तर 40% नेपाल सरकारले लिन्छ भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कस्तो स्थानमा घाटगद्दी गर्नुपर्छ? यो घाटगद्दी तोक्ने, घाटगद्दी कस्तो ठाउँमा हुनुपर्छ, यो कुराहरू सोधिरहेको छ साथीहरू। घाटगद्दी भनेको काठहरू बिक्री नभएका काठहरू चाहिँ जम्मा गर्ने ठाउँ हो भनेर सम्झिनुहोस् अथवा गोदाम हो भनेर सम्झिनुहोस्। वनमा कुनै ठाउँमा चाहिँ अब त्यो लिलाम बिक्री नभएका अथवा चाहिँ स्टकमा रहेका काठहरू चाहिँ जम्मा गर्ने ठाउँलाई हामीले घाटगद्दी भन्छौँ। अब चाहिँ यो घाटगद्दी कस्तो स्थानमा हुनुपर्छ त? क वन कार्यालयको आसपासमा चाहिँ घाटगद्दी हुनुपर्छ कि, ख सकभर वन जङ्गलभित्र नै घाटगद्दी गर्नुपर्छ कि, ग समिल तथा फर्निचर उद्योगको माताहतमा अथवा हातभित्र चाहिँ घाटगद्दी गर्नुपर्छ कि, ग माथिका सबै भनेको छ। कस्तो ठाउँमा चाहिँ गर्दा चाहिँ उपयुक्त होला ल भन्नुहोस् त, तपाईँहरूको उत्तर के आउँछ? घाटगद्दी भनेको सकभर चाहिँ के हुनुपर्छ त? वन कार्यालयको निगरानीमा रहने आसपासकै ठाउँमा चाहिँ मूल बाटोको छेउछाउमा र नजिकै वन कार्यालय भएको क्षेत्रमा चाहिँ हामीले घाटगद्दी तोक्नुपर्छ। है, वन कार्यालय आसपास भएको वन कार्यालयकै निगरानीमा हुने गरेर चाहिँ हामीले चाहिँ त्यो गोदाम बनाउने हो अथवा चाहिँ काठहरू राख्ने ठाउँ बनाउने हो, त्यसलाई हामीले घाटगद्दी भन्छौँ। नर्मली तपाईँले यसो हाइवेमा हेर्नुभयो भने ठुला ठुला गोलिया काठहरू राखेको सँगै वन कार्यालय नजिकै देख्नु भएको छ, हो त्यस्तोलाई चाहिँ घाटगद्दी भन्ने हो है। ल क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजबाट तपाईँहरूको कर्णाली विशेष र लगायत अरू प्रदेशको पनि क्लासहरू हुँदैछ। सो आज आइतबारबाट चाहिँ आइतबार बेलुका 7 बजेबाट क्लास हुँदैछ। सो जोइन गरेर मजाले पढ्न सक्नुहुनेछ साथीहरू है। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, सिल भनेको के हो? अघि हामीले सिलको कुराहरू गऱ्यौँ। वन विभागबाट स्वीकृत सङ्केत भएको उपकरण हो कि, ख लाहा छाप हो कि, ग धातु छाप हो कि, घ माथिका सबै भनेको छ। यसको सही उत्तर के हुनसक्छ ल कमेन्ट गर्नुहोस् त। सिल भनेको चाहिँ तपाईँले के बुझ्नुहुन्छ? सिल भनेको चाहिँ यो सबै हो साथीहरू है। सिल भन्ने तपाईँले प्रयोग गर्नुभएको छ। सिल भनेको चाहिँ वन विभागबाट स्वीकृत भएको एउटा सङ्केत उपकरण पनि हो, लाहा छाप पनि हो, धातुबाट बनेको हुन्छ। यी सबै कुराहरू उसको विशेषता हो। त्यही भएर सिल भनेको यो सबै भनेर सम्झिनु होला। ल क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आफ्नो थप अभ्यास गर्दै गर्नुहोला र हाम्रो फेसबुक सामाजिक सञ्जालमा पनि जोडिनु होला साथीहरू है। मैले फेरि भने सामाजिक सञ्जालमा चाहिँ महत्त्वपूर्ण क्वेसनहरू तपाईँहरूलाई इक्जामको लिङ्कहरू कहिलेकाहीँ आइराखेको हुन्छ है। अपडेटेड कुराहरू चाहिँ आइरहेको छ। मिस्टर शिशिर नाम प्लस ड्यास शिशिर रोकाया छेत्री, दुइटै यो सबै नाम सर्च गर्नु होला है। शिशिर रोकाया छेत्री भनेर चाहिँ सर्च गर्नुभयो भने, रोकाया छेत्री भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँ चाहिँ हाम्रो फेसबुक पेज है। फेसबुक पेजमा पनि जोडिनु होला, त्यहाँ तपाईँहरूलाई अपडेटेड कुराहरू आइरहेको छ। यो नामबाट सर्च गरेर तपाईँ चाहिँ स्क्रिनसट लिनु होला, mr.SHISHIR अनि /शिशिर रोकाया छेत्री सर्च गर्नु भने भेटि नै हाल्छ है। नभए मैले डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिनेछु। सो आजको लागि हामी यति नै गरौँ। अब क्लासको लागि चाहिँ टाइममै जोइन गर्नु होला, बेलुकाबाट तपाईँहरूको क्लास हुँदैछ। नयाँ साथीहरूले चाहिँ साथीहरूमाझ पनि सेयर गर्नु होला, म्याक्सिमम् सेयर गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र अध्ययनलाई चाहिँ एकदमै चाहिँ बढी अब प्रायोरिटी दिनु होला, किनभने इक्जाम अब भ्याकेन्सी खुल्दैछ र इक्जाम पनि छिट्टै हुन्छ, त्यही भएर अलिकति मेहनत पनि बढी गर्नु होला। बाँकी सबैलाई हामी फेरि भोलि भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।